जय राष्ट्रवाद। आराम
पत्रकार बहिनीले सोध्नु भएको थियो यार फोटो खिच्ने भनेर।
प्रमुख अतिथि केन्द्रीय अध्यक्षज्यू, राष्ट्रमा उपस्थित उपाध्यक्षज्यू, महामन्त्रीज्यू, केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण नेतागण, यहाँ उपस्थित मेरा सम्पूर्ण अग्रजहरूमा, अनुजहरूमा म खुश्बु ओलीको जय राष्ट्रवाद। 24 गतेको रात नेपालले आफ्नो इतिहासको सायद सबैभन्दा गहिरो, पीडादायी र निर्णायक अध्यायको साक्षात्कार पनि गर्यो। त्यो बखत तपाईँको संसद मौन रह्यो, संविधान अर्थहीन रह्यो। एक क्षणलाई हामीलाई लाग्यो सबै कुरा समाप्त भयो, ठुलो क्रान्तिको हामीले महसुस गर्यौँ। तर त्यसैको केही समयमै फेरि केही क्षणमै प्रतिक्रान्ति पनि हामीले देख्यौँ। सबै कुरा फेरि एकैछिनमा स्थापित पनि भयो। दलहरू फेरि सलबलाए, दलहरूका नेताहरूको अहंकार फेरि उठेर आयो। परिवर्तनको संवाहक बनेर आएको एउटा पुस्ता आफै सत्ता र पदमा रुमलिन अल्झियो, रुमलियो। भदौ 24 गतेको त्यो अवस्था आउनुमा 23 गते नै त्यसको बिउ रोपिएको थियो, जब राज्यले दमन गरेर युवाहरूको हत्या गर्यो र कतै पनि उनीहरूको सम्बोधनमा आत्मआलोचना पनि देखिएन। त्यसले भदौ 24 गते त्यो नरसंहार गर्यो। प्रधानमन्त्री सुशीला कार्कीले सडकमा आएर भन्नुभयो, यो नरसंहार हो र हत्याराहरूलाई जेल हाल्नुपर्छ। तर आज हामी 70 दिनभन्दा बढी नाघिसक्दा पनि त्यही प्रधानमन्त्री त्यो युवाहरूको रगतमा स्थापित भएको सरकारमा उभिराख्दाखेरि पनि आज उहाँले हत्याराहरूलाई कारवाही त होइन, उहाँले प्रश्न पनि उठाउन सक्नु भएको छैन। यो लज्जास्पद हो। सायद इतिहासकै कालो क्रान्तिको रूपमा यो स्थापित हुन्छ। राज्यविहीनताको रात भदौ 24 गते तपाईँ हामी सबैले देख्यौँ नि, राति अचानक एउटा आवाज आयो समाजमा, तपाईँको गाउँ ठाउँ सहर हरेक ठाउँमा राज संस्था पुनर्स्थापित हुँदैछ अरे। हामी सबैले सुन्यौँ। यो आवाज किन भयो? यो आवाज, यो लहर किन सृजित भयो? किनकि जब अप्ठ्यारो पर्छ जनताले अभिभावकलाई खोज्छ। त्यो दिन प्रमाणित भयो, हामीले राष्ट्रपति कि राजा भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार आवाज उठाइराख्दा हामीलाई तिमीहरू पछाडि फर्कन चाहन्छौ भन्ने आवाजहरूले त्यो दिन जवाब पाए। किनभने वैधानिक रूपमा यो देशको सर्वशक्तिमान राष्ट्रपतिको कार्यालय जलेर उहाँ भाग्दै गर्दा यो देशको प्रधानमन्त्री आफ्नो कुर्सी छोडेर आफ्नो जीवन रक्षाको लागि भाग्दै गर्दा, नेताहरू तित्तर बित्तर भएर आफ्नो सुरक्षाको लागि भाग्दै गर्दाखेरि यो देश अभिभावकहीन भयो। त्यो दिन राजा भएको भए राजाले आफ्नो जनता छोडेर कहिले पनि भाग्नुहुन्न थियो। त्यसैले गर्दाखेरि जब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा अभिभावकत्व चाहिन्छ भनेर भनिराखेको थियौँ, यो यसै भनेका थिएनौँ। राष्ट्रपति भाग्न सक्दा रहेछन्, नेताहरू भाग्न सक्दा रहेछन्, तर जनताले मागेको बेला जनतालाई आफ्नो नासो बुझाएर पनि राज संस्था आज यही देशमा बसिरहेको छ। त्यसको लागि मलाई गर्व लाग्छ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यो राज्यविहीनताको रात जस्तै कट्टर गणतन्त्रवादीले पनि तपाईँ सम्झनुहोस् त, यो देशको सबैभन्दा कट्टर गणतन्त्रवादीले पनि के सम्झ्यो, के परिकल्पना गर्यो भने आर्मी कहिले सडकमा आउँछ, सेना कहिले सडकमा आउँछ। तपाईँ हामीले महसुस गरेनौँ? हामी थरथर काँपिराखेको थियौँ हरेक नेपाली जनता, कतिखेर सडकमा सेना आउँछ र हामीलाई सुरक्षा दिन्छ। एउटा कट्टर गणतन्त्रवादीले पनि तपाईँको त्यो समय, म भन्छु यो देशमा 17,000को रगतमा स्थापित गराएका प्रचण्डले पनि त्यो समय ठिकै छ आर्मीले कु गर्यो भने पनि बरु बाँचिन्छ होला भनेर बस्न बाध्य हुनुभयो। तब सेनाले आफ्नो विवेक प्रयोग गर्यो। सेनाले त्यस समयमा सत्ता दिएन, संरक्षण दियो, किनभने उसलाई थाहा छ यो देशले अभिभावक खोजेको छ, सेनाको कु खोजेको होइन भनेर सेनाले एउटा अभिभावकको भूमिका निर्वाह गर्यो। वैधानिक रूपमा राष्ट्रपति सेनाको कमान्डर भए पनि त्यस दिन सेनाले यो देशलाई सुरक्षा दिएकै हो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन समझदारी किन भनिराखेको छ? योभन्दा चर्को आन्दोलन, योभन्दा चर्को पीडा तपाईँले दक्षिण अफ्रिकामा सुन्नुभएको थियो होला। रङ्गभेदको राजनीतिक निषेध कस्तो थियो भनेर नेल्सन मण्डेलालाई। आज हामी किन मण्डेला मोडलमा जानुपर्छ भनेर भनिराखेका छौँ? किनकि मण्डेलालाई त्यति यातना दिए पश्चात पनि जब रङ्गभेदको निषेधको राजनीति अन्त्य भयो, मण्डेलाले प्रतिशोध सार्न चाहेनन्। आफूलाई त्यो पीडा दिने व्यक्ति डिक्लार्कलाई आफ्नै सरकारमा उपराष्ट्रपति बनाएर ल्याए। किनभने द्वन्द्वको सिद्धान्तले पनि, द्वन्द्व व्यवस्थापनको सिद्धान्तले पनि के भन्छ भन्दाखेरि कुनै पनि संक्रमणकालीन अवस्थामा स्थायित्व स्थिरता ल्याउने हो भने सबै पक्षधरलाई, द्वन्द्वका संक्रमणकालका सबै पक्षधरलाई एउटा टेबलमा राख्नुपर्छ भन्ने मान्यता द्वन्द्वको व्यवस्थापनको सिद्धान्तले मान्छ। 62-63 पछि हेर्नुहोस् त, राज संस्था, परम्परागत शक्ति, राष्ट्रवादीहरूलाई 62-63 पछि यी दलहरूले राखे त, वार्तामा राखे, राजासँग भएको सहमति पनि तोडियो। आज पनि यही मञ्चबाट सुशीला कार्कीज्यूलाई म आघात गराउन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको हामी कार्यकर्ता मात्रै होइन। यो देशमा अभिभावकको रूपमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ र यो देशमा सुशासन कायम गर्नुपर्छ भन्ने मान्यता बोकेका सम्पूर्ण राष्ट्रवादीहरूलाई तपाईँले बाइपास गरेर हिँड्नुभयो भने यो देशले फेरि पनि अस्थिरता खेप्नुपर्छ, स्थिरता र स्थायित्व कहिले पनि आउँदैन। आज राजा ज्ञानेन्द्र एउटा व्यक्ति हुन सक्छन्, एउटा पात्र हुन सक्छन्, प्रतीक हुन सक्छन्, तर राज संस्था भनेको हाम्रो इतिहास हो, हाम्रो सार्वभौम सत्ताको अभिमान, हाम्रो गौरव हो। त्यसैले गर्दा यो संस्थामा विश्वास राख्ने आम नेपाली यो जनसमूह, यो समुदायलाई निषेध गरेर कसैले पनि अब यो देशमा राजनीति गर्छु भन्ने सोच्छ भने त्यसलाई हामी चेतावनी दिन चाहन्छौँ। अस्तिको क्रान्ति अधुरो छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीहरूले फेरि एकपटक हाम्रो अधिकार मागेर हामी सडकमा उत्रिनुपर्छ। किनभने यो पटक पनि तपाईँले हेर्नुहोस् त, एकछिन राष्ट्रपति कार्यालय अगाडि उफ्रियो, ऊ स्टेक होल्डर भयो, उसलाई बोलायो वार्तामा। अर्को एउटा अभियन्ता, हिजो अस्ति आएको अभियन्ता आफैलाई पनि राजा घोषणा गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई पनि स्टेक होल्डर बनाइयो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त यो देशको वैधानिक शक्ति हो। पाँचौं दल, ठुलो दल थियौँ हामी, जनताबाट निर्वाचित प्रतिनिधिहरू छौँ, नेताहरू हुनुहुन्छ। हामीलाई बाइपास गरेर अब राजनीति गर्ने षड्यन्त्र तपाईँहरूले गर्नुभयो भने यो देशमा कहिले पनि शान्ति र स्थिरता हुँदैन, किनभने यो सिद्धान्त विपरीत हुन्छ। त्यसैले म सम्पूर्णलाई यहीँबाट आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गर्न चाहन्छ सबै दललाई, कुनै पनि दल विचारलाई निषेध नगरिकन जेनजी सहितको राष्ट्रिय एकता, राष्ट्रिय मेलमिलापको जुन मण्डेला मोडल थियो, जुन एकताको सरकारको मोडल थियो, पुनर्मिलनको सरकार थियो, राष्ट्रिय मिलनको सरकार थियो, त्यो सिद्धान्त अँगालेर अब देशलाई स्थायित्वतर्फ लैजानुपर्छ। त्यो भदौ 24 गते तपाईँहरूले राज संस्थालाई सम्झिँदै गर्दाखेरि पनि घरमा बाबुआमा घरमा सङ्कट पर्यो भने हामीले बाबुआमा सम्झिने हो नि त। त्यो दिन आम नेपाली जनताले सम्झेको पनि राज संस्थालाई एउटा अभिभावकत्वको लागि हो। त्यसैले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, राज संस्थाको एजेन्डा लिएर तपाईँहरूलाई भन्लान् मान्छेहरूले, तिमीहरू त पछाडि फर्कन चाहन्छौ। हामीले हीनता बोध लिनुपर्ने समय छैन। आज विश्वका 30वटा भन्दा बढी मुलुकमा संवैधानिक राज संस्था छन् र ती मुलुकहरू विश्वका सबैभन्दा अब्बल मुलुकहरूमा जान्छौँ। त्यही भएर हामी सही दिशामा छौँ भनेर हामीले घमण्ड र गर्वका साथ भन्नुपर्छ।